नमस्ते, म शान्तकुमार श्रेष्ठ। मेरो युट्युब च्यानल हेल्प इन इङ्ग्लिसमा तपाईँहरूलाई स्वागत छ। आजको यस भिडियोमा म कन्फ्युजिङ नाउनको बारेमा कुरा गर्नेछु, जसले जहिले पनि प्लुरल भर्ब लिने गर्दछ। यस्तो किसिमको नाउन प्रयोग गर्दा प्राय विद्यार्थीहरूले गल्ती गर्ने गर्छन्, हैन? यस्ता नाउनहरूको बारेमा आज म कुरा गर्नेछु। अब भिडियोतर्फ लागौँ है त। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सम कन्फ्युजिङ प्लुरल नाउन्स भनेर, हैन? यहाँ हेर्नुहोस् त, केही कमन इक्जाम्पल मैले दिएको छु यहाँ। Cattle, people, police, poultry, vermin, clergy, gentry. यी नाउनहरू केही कन्फ्युजिङ नाउनहरू हुन् जसले जहिले पनि प्लुरल भर्ब लिने गर्छ, हैन? तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। यहाँ क्याटल छ। क्याटल के त? क्याटल आफैमा प्लुरल हो, यसले आर लिएछ। पिपल, पिपल पनि आफैमा प्लुरल हो, आर लिएको छ। यसरी police, poultry, vermin, clergy, gentry, हैन? यी नाउनहरूले के त प्लुरल जनाउने हुँदा प्लुरल भर्ब नै प्रयोग गरेको यहाँ हामी देख्न सक्छौँ है। मैले यहाँ examples of cattle like noun भनेको छु। यो क्याटल लाइक भन्नाले एनिमल जस्तो भन्नु खोजेको होइन कि क्याटललाई हामीले जसरी प्रयोग गर्छौँ त्यसरी नै अन्य नाउनहरू पनि प्रयोग गर्न सकिन्छ। ती नाउनहरू यस प्रकार छन् भनेर यहाँ भन्न खोजेको है। Some nouns are there, they are used in the same way as we use cattle है। क्याटललाई हामीले जसरी प्रयोग गर्छौँ अरूलाई पनि त्यसरी नै प्रयोग गर्छौँ। क्याटल हेरौँ, क्याटल यो प्लुरल नाउन हो, हैन? शङ्का छैन, यो प्लुरल नाउन हो। यसलाई सिङ्गुलरमा लेख्न सकिँदैन। We cannot write, we cannot use it, we cannot make it singular. यसलाई सिङ्गुलर कसरी बनाउने त? यसलाई अ क्याटल भन्न पाउँदैन, we cannot write, हैन? त्यस कारणले हामीले के गर्न सकिन्छ त? There is alternative way. Alternative way भनेको यो काउ, अ बुल, हैन? यसरी हामीले लेख्न सकिन्छ। If we are going to use cattle, हैन, यसलाई हामीले क्याटल नै युज गर्ने हो भने we need to write what? हामीले के लेख्नुपर्छ त? प्लुरल भर्ब नै युज गर्नुपर्ने हुन्छ। That is, you can see here the cattle are grazing, हैन? प्लुरल भर्ब युज गरेछ, किनकि के हो क्याटल, के हो क्याटल पनि प्लुरल हो है। Okay, in the same way police छ, पुलिस भनेर a police we cannot say in this way. Okay, हामीले अ पुलिस भनेर लेख्न सक्दैनौँ, भन्न पनि सक्दैनौँ। त्यसलाई सिङ्गुलर बनाउने अल्टरनेटिभ वे भने के हो? एडिङ म्यान, या म्यान थपिदियो भने के हो? पुलिस म्यान हुन्छ। Then only we can say, we can write a policeman है। यसरी सिङ्गुलर बनाउन सकिन्छ। पुलिस वुमन यसरी पनि सकिन्छ है सिङ्गुलर बनाउन। अदरवाइज हामीले चाहिँ के त पुलिसलाई सिङ्गुलर बनाउन मिल्दैन है। यहाँ सेन्टेन्स हेर्नु त, the police are investigating, हैन? त्यस्तै पिपल छ, अ पिपल भन्न मिल्दैन, अ पर्सन भन्ने हो। This is alternative way. यदि पिपल नै युज गर्ने हो भने the people are plural नै भयो है। In the same way poultry, poultry, if you are writing poultry and using poultry in your own sentence, लेख्ने हो भने के हो त? पोल्ट्री are, poultry के हो? प्लुरल सब्जेक्ट हो है। प्लुरल सब्जेक्ट भएपछि के गर्ने? प्लुरल भर्ब नै लेख्नुपर्ने हुन्छ। तर यसलाई अल्टरनेटिभली हामीले के बनाउन सकिन्छ? चिकन बनाउन सकिन्छ सिङ्गुलर यदि लेख्ने हो भने है। यहाँ तपाईँ यो चिकन भनेपछि तपाईँले बुझ्नुपर्ने कुरा हो भने यो काउन्टेबल नै हुन्छ, अनकाउन्टेबल नै हुन्छ है। यस्ता अरू वर्डहरू पनि छन्, होइन? ती वर्डहरूको बारेमा म पछि भिडियो बनाउनेछु। पोल्ट्री, त्यस्तै गरेर भर्मिन छ, त्यस्तै गरेर के छ? भर्मिन छ, होइन? भर्मिनलाई नै हामीले प्लुरल नै लेखिन्छ, यी यहाँ देख्न सक्नुहुन्छ। तर यसलाई सिङ्गुलर बनाएर लेख्ने हो भने हामीले यसरी लेख्नुपर्ने हुन्छ। Clergy, gentry, folk, sentry, offspring, होइन? यी सबै वर्डहरूले के गर्छ त? प्लुरल जनाउँछ र प्लुरल नै प्रयोग गर्नुपर्ने हुन्छ भर्ब पनि है। त्यसैले यसलाई के त हामीले के भनिन्छ? प्लुरल वानले नाउन भनिन्छ। यसलाई सिङ्गुलर बनाउन सकिँदैन है। अब अर्को हेरौँ। अब हेरौँ यहाँ के छ त? सिङ्गुलर, प्लुरल, सेम नाउन। ल हेरौँ त, कुनै कुनै वर्डहरू, कुनै कुनै नाउनहरू सिङ्गुलर पनि हुन्छ, प्लुरल पनि हुन्छ। त्यसलाई सिङ्गुलर र प्लुरल बनाउँदा युज गर्दाखेरि हैन अगाडि कि वान लेखिन्छ कि अ अथवा एन, हैन, यसरी लेखेर बनाइन्छ। यो कुरा यहाँ हेरौँ है त। अब हेरौँ यहाँ के छ? सिप। सिप के छ? सिप प्लुरल हो, जनरली प्लुरल हामीले मानिन्छ, हैन? तर यसलाई के गर्ने? त्यही सिपलाई चेन्ज नगरिकन अगाडि वान लेखिदियो भने सिङ्गुलर हुन्छ है। अब मेनी लेखिदियो भने के हुन्छ? प्लुरल हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ वान सिप is ग्रेजिङ, हैन? अनि त्यसपछि five sheep are grazing, five sheep plural भयो, वान सिप सिङ्गुलर भयो।
यसरी हामीले लेख्न सकिन्छ। तर इन the same way यसरी नै हामीले क्याटल हामीले लेख्न सकेको थियो, सकेको थिएन होइन। अ क्याटल त लेख्न पाइएको थिएन, अ पिपल पनि लेख्न मिल्थेन होइन। त्यस कारणले हामीले केही केही नाउनहरू हुन्छ, त्यो नाउनहरूलाई हामीले चाहिँ नि यसरी बुझ्नुपर्ने हुन्छ है। अर्को छ fish, one fish many fish होइन, वान फिस मेनी फिस। त्यस्तै गरेर के deer, one deer many deer होइन। ओके, अब यहाँ हेर्नुहोस्, offspring, one offspring and many offspring होइन। यसरी वान र मेनीले के भयो, मेनी थप्दा के भयो, प्लुरल भयो, वान थप्दा के भयो, सिङ्गुलर भयो। अब यहाँ इक्जाम्पल हेर्नुहोस् त, One offspring is healthy अनि their offspring are healthy. अब यहाँ हेर्नुहोस्, यहाँ किन इज भयो त, किन आर भयो? यहाँ वान छ अफस्प्रिङ भयो, यहाँ के छ देयर छ अफस्प्रिङ भयो, यहाँ यस थपेको छैन है। जसरी यहाँ हामीले के त 3 डियर पछाडि यस थपेको छैन, 5 फिस पछाडि यस थपेको छैन, त्यस्तै गरेर यहाँ हेर्नु त सिप पछाडि यस थपेको छैन। भनेको यो सिप होइन, फिस अनि डियर, त्यसरी अफस्प्रिङ के हो त आफैमा सिङ्गुलर पनि हुन्छ प्लुरल पनि हुन्छ। यसलाई डिटरमाइन केले गर्छ त हामीले जुन वान भनेर लेखिएछ वानले गर्छ, अ डियरले गर्छ होइन, यस्तै कुराहरू है। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मेरो भिडियोले तपाईँहरूलाई केही नयाँ कुरा सिकाएको जस्तो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर पनि गरिदिनु होला। यदि मेरो च्यानल तपाईँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकन पनि थिचिदिनु होला, ताकि मैले अब भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन पाउनुहुन्छ है। एग्रिमेन्टको बारेमा कुरा गर्दा एग्रिमेन्ट इङ्ग्लिसमा बहुत महत्त्वपूर्ण हुन्छ। यदि एग्रिमेन्ट मात्रै हामीले राम्रोसँग बुझ्यौँ र यसलाई हामीले युटिलाइज गर्न सक्यौँ भने हाम्रो 80% इङ्ग्लिस चाहिँ हाम्रो के हुन्छ, सुध्रिन्छ। योभन्दा पहिलाको भिडियोमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, त्यसमा बेसिक कुराहरू सिकाएको छु। त्यस्तै गरेर यो भिडियो भयो अनि योभन्दा पछाडि म अझै कम्प्लेक्स टाइपको एग्रिमेन्टको बारेमा म कुरा गर्नेछु। एग्रिमेन्ट भनेको सब्जेक्ट अनुसारको भर्ब सप्लाई गर्ने होस्। यसमा बढी भूमिका के हुन्छ, सब्जेक्ट, नाउन होइन, प्रोनाउन। योले के त सिङ्गुलर छ कि प्लुरल छ, त्यही अनुसारको हामीले के गर्छौँ त फेरि सिङ्गुलर र प्लुरल भर्ब सप्लाई गर्छौँ। यति कुरा हामीले बुझ्न सक्यौँ भने हामीले चाहिँ नि इङ्ग्लिसमा कुनै त्यस्तो समस्या झेल्नु पर्दैन। यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हस्त नमस्ते।